सरकारी जग्गा जनताको सम्पत्ति, तर दशकौंदेखि केही पहुँचवालाको निजी सम्पत्ति जस्तै बनिरहेको छ। कहिले मन्त्री परिषदको निर्णयबाट, कहिले अदालतको आदेशबाट त कहिले मालपोत नापी र प्रशासनकै मिलोमतोमा हजारौँ रोपनी सरकारी गुठी, एलानी, वन, राजकुलो र सार्वजनिक जग्गा व्यक्ति र कम्पनीका नाममा पुगेको छ। करोडौँको मूल्यमा लिज, सरकारी सम्पत्तिमाथि अतिक्रमण, त्यही जग्गा धितो राखेर अर्बौँ रुपैयाँ बैंक ऋण अनि राज्य भने हेरेको हेरै। तर अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले यस्ता सबै विवादित सरकारी जग्गाको फाइल खोल्ने तयारी गरेको छ। आजको प्राइम एनालाइसिसमा यसैको चर्चा गर्नेछौँ। नेपालमा सरकारी जग्गा हडप्ने इतिहास कुनै एउटा सरकारसँग मात्रै जोडिएको विषय होइन। यो 3 दशकभन्दा लामो राजनैतिक संरक्षण, प्रशासनिक बेइमानी र भूमाफियाको गठजोडको कथा हो। सरकार फेरिए, प्रधानमन्त्री फेरिए, मन्त्री फेरिए, तर एउटा कुरा फेरिएन, सरकारी सम्पत्तिमाथि पहुँचवालाको कब्जा। सरकारी जग्गा जोगाउनु पर्नेहरू नै सरकारी जग्गा बाँड्ने खेलमा संलग्न भएको आरोप वर्षौंदेखि लाग्दै आएको छ। काठमाडौँको गोङ्गोबु स्थित नयाँ बस पार्क त्यसको सबैभन्दा ज्वलन्त उदाहरण हो। करिब 161 रोपनी सरकारी जग्गामा 50 वर्षका लागि लिजमा दियो। वार्षिक भाडा केवल 1 करोड 10 लाख रुपैयाँ। तर त्यही जग्गामा बनेका व्यापारिक संरचनाबाट महिनै पछि करोडौँ रुपैयाँको कारोबार भइरहेको छ। राज्यले पाउने आम्दानी उस्तै, निजी कम्पनीको कमाइ भने दिन प्रतिदिन बढ्दै। यति मात्रै होइन, लिजभन्दा बाहिरको सरकारी जग्गा समेत अतिक्रमण गरी संरचना बनाइएको आरोप उठे पनि महानगरले सम्झौता पुनरावलोकन गर्ने आँट अझै देखाएको छैन। अब प्रश्न उठ्छ, सरकारी सम्पत्ति कसको हितका लागि प्रयोग भइरहेको छ? जनताको कि सीमित व्यावसायिक समूहको? यता चितवनको भरतपुर अस्पतालको करिब 31 बिघा सरकारी जग्गा निजी मेडिकल कलेजलाई 49 वर्षका लागि लिजमा दियो। त्यही जग्गालाई आधार बनाएर बैङ्कबाट 1 अर्ब रुपैयाँभन्दा बढी ऋण निकालिएको चर्चा सार्वजनिक भयो। सरकारी सम्पत्तिबाट निजी नाफा, राज्य भने दर्शक। यस्तै नवलपरासीको भ्रिकुटी कागज कारखानाको 780 रोपनी सरकारी जग्गा पनि विवादको केन्द्रमै छ। सरकारलाई अझै करोडौँ रुपैयाँ तिर्न बाँकी रहेको कम्पनीले त्यही सम्पत्ति धितो राखेर करिब 12 अर्ब रुपैयाँ ऋण निकालेको चर्चा छ। राज्यको सम्पत्ति प्रयोग गरेर निजी समूहले अर्बौँ उठाउने, तर राज्यले आफ्नो बाँकी रकम समेत नपाउने। धरानको सर्दु जलाधार, झापाको गिरिबन्धु टी स्टेट, ललिता निवास, हायात होटल, कालोपुल साँगा, धुलीखेल, विराटनगर जुटमिल यी केवल स्थान मात्र होइनन्। यी नेपालमा सरकारी सम्पत्तिमाथि भएको विवादित निर्णयका ज्वलन्त उदाहरण हुन्। कुनै निर्णय मन्त्रीपरिषदबाट भई, कुनै अदालतको फैसलाबाट, कुनै प्रशासनिक मिलोमतोमा त कुनै राजनीतिक प्रभावमा। नाम फरक भई, सरकार फरक भई, तर शैली एउटै रह्यो, सरकारी सम्पत्ति निजीको हातमा। यस्तै भक्तपुरको सल्लाघारी क्षेत्रको अवस्था झन चिन्ताजनक छ। नेपाल ट्रस्ट अन्तर्गत रहेको बहुमूल्य जग्गामा निजी संरचना ठडिएका छन्, राजकुलो मासिएको छ, ढुङ्गेधारा लोप भइसकेका छन् र सार्वजनिक जमिनमा व्यवसाय चलिरहेका छन्। स्थानीयले बारम्बार आवाज उठाए पनि जिम्मेवारी निकाय भने सधैँ मौन बस्दै आएको छ। यसले एउटा गम्भीर प्रश्न जन्माएको छ, भूमाफिया बलिया हुन् कि राज्य कमजोर? यति बेला बालेन्द्र शाह नेतृत्वको सरकारले देशभर अतिक्रमण गरिएका व्यक्तिका नाममा लगिएका र कौडीको मूल्यमा लिजमा दिएका सरकारी जग्गाको खोजबिन अघि बढाउने सङ्केत दिएको छ। यदि यो अभियान निष्पक्ष रूपमा अघि बढ्यो भने नेपालको भूमाफिया इतिहासमै पहिलोपटक ठुलो कानुनी कारबाहीको सामना गर्न सक्छ। अहिले सबैको नजर भूमि सुधार तथा मालपोत मन्त्रालयतर्फ केन्द्रित बनेको छ।